विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी अभ्यास 14.3 मा छौँ। 14.3 मा पेज नम्बर 171 मा हेर्नुहोला। प्रश्न नम्बर 1 मा हामीलाई तल दिएका चित्रहरूमा रेखाखण्ड XY रेखाखण्ड AB को लम्बार्धक हो वा होइन पत्ता लगाउनुहोस् भनेको छ। र प्रश्न नम्बर क मा हामीलाई एउटा सिधा रेखा AB लाई रेखा XY ले प्रतिच्छेदन गरेको छ। अब हामीले यसमा पत्ता लगाउनु पर्ने कुरा के हो भने यो लम्बार्धक AB को लम्बार्धक XY हो कि होइन भनेर पत्ता लगाउनु पर्ने छ। पहिलो कुरो लम्बार्धक हुनको लागि यो AB रेखामा यो XY ले 90 डिग्रीको कोण बनाएको हुनुपर्छ र त्यसका साथसाथै यो AB रेखालाई यो XY रेखाले बराबर भागमा यो बिचबाट यता पनि बराबर यता पनि बराबर, अर्थात् AO र OB बराबर हुनुपर्छ। ठिक बिचमा यसले काट्नुपर्छ। यदि ठिक बिचमा काट्यो, 90 डिग्री पनि भएको छ, ठिक बिचमा पनि काटेको छ भने चाहिँ त्यसलाई हामी लम्बार्धक भन्छौँ, होइन भने त्यो लम्बार्धक हुँदैन। त्यस कारणले हामी के गरौँ भने सबभन्दा पहिला यो 90 डिग्री छ कि छैन भनेर जाँच गरौँ। यदि 90 डिग्री छ भने त्यो लम्बार्धक हुनलाई एउटा कन्डिसन हुने भयो र यदि 90 डिग्री छैन भने त्यो कन्डिसन पनि सिद्धियो, त्यो अवस्था पनि सिद्धियो। त्यसैले हामी यो प्रोट्र्याक्टरको मद्दतले, यो चाँदको मद्दतले हामी यो 90 डिग्री छ कि छैन भनेर यसरी जाँच गरौँ। यसरी जाँच गर्दा यो 90 डिग्री पाइयो। अर्थात् हामीले अब के भन्नु पर्यो भने रेखा AB, रेखाखण्ड AB सँग रेखाखण्ड XY ले 90 डिग्रीको कोण बनाएको छ। रेखाखण्ड वा रेखा AB सँग XY ले अर्थात् रेखा XY ले 90 डिग्रीको कोण बनाएको छ। दुईटा हामीसँग अवस्था हुन्छ। दुईटा अवस्थामा एउटा 90 डिग्री बनाउनु पर्यो, अर्को यो AB रेखालाई ठिक बराबरी भागमा बाँड्नु पर्यो। त्यस कारणले हामी अब यो A देखि O सम्मको भाग र O देखि B सम्मको भाग बराबर छ कि छैन भनेर हेर्छौँ। हामीले नाप्नु पर्यो। यसरी नाप्दा यो रेखा टोटल्ली 14 सेन्टिमिटरको छ, तर AO भनेको चाहिँ 6 सेन्टिमिटर र OB भनेको चाहिँ 8 सेन्टिमिटर, अर्थात् XY रेखाले AB रेखालाई बराबर हुने गरी बाँडेको छैन। त्यसैले हामी लेख्छौँ तर रेखा XY ले रेखा AB लाई ठिक बीचबाट बराबर हुने गरी काटेको छैन, अर्थात् AO यो यहाँदेखि यहाँसम्म AO र OB बराबर छैनन्, अर्थात् AO र OB बराबर छैनन्। त्यसैले रेखा XY रेखा AB को लम्बार्धक होइन, रेखा AB को लम्बार्धक होइन। यसरी हामी एन्सर लेख्छौँ। त्यसैगरी प्रश्न नम्बर ख मा हामीलाई एउटा रेखा AB र अर्को रेखा XY दिएको छ। यसमा AB रेखा खण्ड AB लाई XY ले ठिक बीचमा काटेको छ कि छैन र AB सँग XY ले 90 डिग्रीको कोण बनाएको छ कि छैन भनेर हामी हेर्छौँ। त्यसकारण सबभन्दा पहिले 90 डिग्री बनाएको छ कि छैन भनेर हेरौँ। यो प्रोट्र्याक्टर अर्थात् चाँदले यसरी राखेर हेर्दा यसले 90 डिग्री पनि बनायो।
90 डिग्री बनायो। त्यसै गरी अब यो XY रेखाले यो AB रेखालाई ठिक बीचमा बाँडेको छ कि छैन त भनेर स्केलले, यो रुलरले यसलाई नाप्ने। नाप्दाखेरि हामीले के पायौँ भने यो XY रेखाले यो बिन्दु O मा काटेको छ यो AB रेखालाई, र ठिक बराबर यो O बिन्दुबाट A तिर र O बिन्दुबाट B तिर यो भाग ठिक बराबर छ। त्यस कारणले गर्दा हामी के भन्छौँ भने AB रेखाखण्डलाई XY ले ठिक बीचमा आधा हुने गरी, आधा यता आधा यता बराबर हुने गरी काटेको छ। त्यसैले XY रेखाखण्ड AB रेखाखण्डको लम्बार्धक हो भनेर हामी भन्छौँ। अब ध्यान दिनु होला, अघि नै लेखेको क नम्बरकोमा रेखा AB सँग, यो रेखा AB सँग XY ले, यो रेखा XY ले 90 डिग्रीको कोण बनाएको छ, 90 डिग्रीको कोण बनायो भनेर भन्यौँ। अघि नै चाहिँ के थियो भने XY ले AB लाई, अघि नै क नम्बरको प्रश्नमा XY ले AB लाई बराबर हुने गरी बाँडेको थिएन र हामी तर लेखेका थियौँ। यहाँ हामीले लेख्छौँ अब त्यसै गरी रेखा XY ले, यो रेखा XY ले रेखा AB लाई, यो रेखा AB लाई ठिक बीचबाट, ठिक बीच भनेको यो O भन्ने ठिक बीचबाट बराबर हुने गरी काटेको छैन भनेका थियौँ। अहिले चाहिँ हामीले के लेख्छौँ भने ठिक बीचबाट बराबर हुने गरी काटेको छ भन्छौँ। ठिक बीचबाट बराबर हुने गरी काटेको छ। अब ठिक बीचबाट बराबर हुने गरी काटेको छ भने के हुन्छ त भन्दा AO र OB बराबर हुन्छ, AO र OB बराबर हुन्छ। त्यसैले हामीले अघि नै AO is not equal to OB अर्थात् AO र OB बराबर छैन भनेर बराबरलाई हामीले यसरी एउटा धर्काले काटेका थियौँ भने अब हामी बराबर छ भनेपछि AO बराबर OB गर्नु पर्यो। ए अर्थात् AO बराबर OB छ। AO बराबर OB भएको कारणले गर्दा रेखा XY रेखा AB को के हो त भन्दा अघि नै लम्बार्धक भएको थिएन, बराबर थिएन, AO र OB बराबर थिएन, त्यसकारण लम्बार्धक होइन भनेका थियौँ। अब चाहिँ AO र OB बराबर भयो र 90 डिग्रीको पनि कोण बनाएको हुनाले रेखा XY रेखा AB को लम्बार्धक हो भनेर हामी लेख्छौँ। अर्थात् रेखा AB लाई रेखाखण्ड XY ले ठिक बीचबाट बराबर हुने गरी काट्यो, ओबाट बायाँतिर र ओबाट दायाँतिर बीतिर, ओबाट एतिर र ओबाट बीतिर ठिक बीचबाट बराबर हुने गरी काट्यो र AB सँग XY ले 90 डिग्रीको कोण पनि बनायो। त्यसैले रेखाखण्ड XY रेखाखण्ड AB को लम्बार्धक हो भनेर हामी लेख्छौँ। त्यसैगरी प्रश्न नम्बर 2 मा तल दिएका नाप भएका रेखाखण्डहरू रुलरको सहायताले खिच्नुहोस् र कम्पासको प्रयोग गरी प्रत्येकको लम्बार्धक खिच्नुहोस् भनेको छ। प्रश्न नम्बर क मा हामीलाई PQ बराबर 7 सेन्टिमिटर भनेर दियो। अब हामी यो रुलरको सहायताले अब 7 सेन्टिमिटरको एउटा रेखाखण्ड खिच्छौँ। यसरी 0बाट सुरु गरेर 7 सम्म लाने, यस्तो गर्ने र यो 0बाट सुरु गरेर हामी 7 सम्म लैजान्छौँ यसरी। र यो 7 सेन्टिमिटर खिचेपछि यसको एक छेउको नाम P हो र अर्को छेउको नाम Q हो, अर्थात् यो अब रेखा PQ भयो। अब हामीले के गर्नु पर्नेछ भने यसलाई ठिक बीचबाट काट्ने गरी एउटा रेखा हामीले खिच्नु पर्नेछ। यसको लागि हामीले के प्रयोग गर्ने भन्यो भने कम्पासको प्रयोग गर्ने भन्यो। कम्पासको प्रयोग गरेर हामीले ठिक बीचबाट एउटा रेखा खिच्ने। अब ध्यान दिनु होला, यसलाई हामी कम्पास भन्छौँ। यसलाई के गर्ने भने हामीले अनुमान गर्नु पर्यो कहाँसम्म बिच होला। ल मान्नुहोस् यहाँसम्म बिच भयो भने यसलाई चाहिँ यहाँबाट यो बिचभन्दा अलि धेरै लिने वा यो पुरै लिए पनि हुन्छ। यो रेखा जति छ त्यति कम्पासलाई यसरी पुरै लिए पनि हुन्छ, नत्र अनुमान गरेर तपाईको बिच कहाँनिर होला त्योभन्दा धेरै लिने। जस्तै मान्नुहोस् बिच यहाँनिर छ भने अब यो भन्दा अलिकति धेरै लिएर हामी गर्न पनि सक्छौँ। अब यतिको यसलाई घटाउनु भएन, हामीले जुन नाप्यौँ यसको बिचभन्दा बढी लिएर जुन नाप्यौँ यसलाई घटाउने बढाउने गर्नु हुँदैन। अब यसलाई के गर्छौँ भने यहाँनिर क्यू भन्ने ठाउँमा राखौँ, क्यू भन्ने ठाउँमा राखेर यसरी कम्पासलाई यसरी घुमाउँ। यहाँ माथितिर घुमाइसकेपछि अब यसलाई तल पनि घुमाउनु पर्यो, त्यो अघि नैको जस्तै गरी यसै गरी तल पनि यस्तो गरेर घुमाउँ। अब हामीले क्यूमा राखेर तल, यो क्यूमा राखेर माथि र तल दुवैतिर कम्पासलाई घुमायौँ भने अब पालो आयो पीमा राख्ने। अघि नै क्यूमा राख्यौँ, अब पीमा राखौँ। पीमा राखेर फेरि यसलाई माथितिर घुमाऊ, माथितिर यसरी घुमाऊ। माथि घुमाइसकेपछि अब तलतिर पनि घुमाउनु पर्यो, तलतिर पनि यसलाई घुमाऊ, यसरी तलतिर घुमाउने, यसरी तलतिर। अब हेर्नुहोस् त, अघि नैको हामीले क्यूमा राखेर यसरी घुमाउँदाखेरि र पीमा राखेर घुमाउँदाखेरि एक आपसमा यिनीहरू काटिएका छन्। अब यो काटिएको रेखाहरूलाई जुन जुन ठाउँमा काटिएका छन् रुलरको सहायताले यिनीहरूलाई जोड्ने हो। अब यो काटिएकोलाई हामी जोड्छौँ यसरी, यो ठ्याक्कै स्केल लगाउने, काटिएको ठाउँमा यो काटिएको ठाउँमा यसरी सिसा कलमको टुप्पो राख्ने, यहाँ पनि सिसा कलमको टुप्पो, र यसलाई यसरी सर्र तान्ने। यसरी तानिसकेपछि जुन हामीले रेखा बनायौँ यो रेखाले, यो हामीले काटेको रेखाले यो PQ रेखालाई 90 डिग्रीको कोण पनि बनाउँछ र ठिक आधा हुने गरी पनि काट्छ। अर्थात् यतातिर यो काटेको ठाउँभन्दा यतातिर र यो काटेको ठाउँभन्दा यतातिर बराबर हुन्छ, यो भाग र यो भाग बराबर हुन्छ। यसको नाम काटेको ठाउँ जुन बिन्दु छ त्यसलाई ओ नाम दियो। यसरी हामी PQ रेखाको लम्बार्धक खिच्न सक्छौँ। त्यसैगरी प्रश्न नम्बर 2 को खमा हामीलाई ST बराबर 12 सेन्टिमिटर दियो। अब यो रुलरको प्रयोग गरेर हामी 12 सेन्टिमिटरको एउटा रेखा खिच्छौँ। 12 सेन्टिमिटर 0बाट सुरु गर्नुहोला, 12 सम्म स्केलमा जहाँ 12 छ त्यहाँ ट्याक्क रोकिनु होला। अब यो 12 सेन्टिमिटरको भयो। अब एउटा छेउको नाम यस हो र अर्को छेउको नाम टी, यस टी, अर्थात् यो रेखाको नाम ST भयो। अब हामीले यो ST रेखालाई ठिक बीचबाट काट्ने एउटा लम्बार्धक बनाउनु पर्नेछ। त्यो हामी यो कम्पासको प्रयोग गरेर बनाउँछौँ। अघि नै भने जस्तै अब हामीले के गर्नु पर्यो भने यो कम्पासलाई यो रेखाभन्दा यो रेखा छ, यो रेखाको बीचबाट जुन अनुमान गर्ने हामीले बीचबाट अलिकति धेरै लिने वा पुरै लिए पनि हुन्छ। ल अब के गरौँ भने यो टी भन्ने छेउबाट यसरी टी भन्ने छेउबाट बीच भन्दा बढी यो कम्पासलाई आकार बढाउने, बीचभन्दा बढी बनाउनुहोस्। अब टीमा राखेर माथि र तलतिर दुवैतिर घुमाउने हो। यो टीमा राखौँ, यो टीमा राखेर पहिला माथितिर घुमाऊ, त्यसै गरी टीमै राखेर अब तलतिर यसरी घुमाऊ, टीमा राखेर यसरी घुमाऊ। त्यसपछि अब त्यसै गरी यसमा राखेर पनि घुमाउनु पर्यो। अब यसमा राखेर फेरि यसरी माथि घुमाऊ, अब फेरि यही यसमा राखेर तलतिर पनि घुमाउने हो, यसरी तलतिर पनि घुमाऊ। अब जुन हामीले काटेका छौँ, यहाँ माथि काटिएको छ दुईटा रेखा एक आपसमा, यहाँ तल पनि दुईटा रेखा एक आपसमा काटिएको छ। अब यसलाई रुलरको सहायताले जोड्ने हो। अब यो दुईटा काटिएको ठाउँहरूलाई रुलरले यसरी यो ठ्याक्क अब यसलाई यसरी जोडौँ। हो, यो जुन हामीले रेखा खिच्यौँ यो रेखाले यो एसटी रेखालाई ठिक बीचबाट बराबर हुने गरी काट्छ। अब यसको नाम पनि दियौँ, यसको नाम ए बी, अर्थात् एउटा छेउको नाम ए र अर्को छेउको नाम बी, एबी रेखा भयो, जसले एसटी रेखालाई ठिक बीचबाट बराबर हुने गरी काट्छ र यहाँनेरि र यहाँनेरि 90 डिग्रीको बनाउँछ। त्यसैले यो एबी रेखा एसटी रेखाको लम्बार्धक हो। त्यसैगरी प्रश्न नम्बर 2 को गमा हामीलाई सिडी बराबर 8 सेन्टिमिटर भनेर दिएको छ। सिडी बराबर 8 सेन्टिमिटर। त्यसो भए यो रुलरको प्रयोग गरेर हामी 8 सेन्टिमिटरको एउटा रेखा खिच्छौँ। यो यस्तो गरी मिलाउने र यो 0बाट 8 सम्म पुर्याउने, 0बाट 8 सम्म। ल, अब यो हामीले 8 सेन्टिमिटरको रेखा खिच्यौँ। यसको नाम एक छेउको नाम सी, अर्को छेउको नाम डी हो, अर्थात् सिडी रेखा भयो। अब हामीले के गर्नुपर्नेछ भने यसको लम्बार्धक खिच्नुपर्नेछ, अर्थात् यसलाई ठिक बीचबाट काट्ने र योसँग 90 डिग्री बनाउने एउटा रेखा हामी खिच्छौँ। यसको लागि के गर्ने, अघि नैको जस्तै यो रेखाको बीच भनेको यहाँनिर होला, त्यसकारण योभन्दा अलि धेरै यहाँसम्म कम्पासलाई पुर्याउने। ल हेर्नुहोस् है, यहाँबाट मैले यो बीचभन्दा धेरै बनाउनलाई यहाँसम्म कम्पास पुर्याएँ। ल हेर्नुहोस्, कम्पासलाई मैले यहाँ बीचभन्दा त धेरै लिएँ, बीच भनेको त यहाँसम्म हो, मैले त यहाँ पुर्याएको छु। त्यसैले अब के गरौँ भने अब डीमा राखेर, यो डीमा पहिला राखे पनि हुन्छ, सीमा राखे पनि हुन्छ। डीमा राखेर पहिला माथि घुमाउँ, यसरी पहिला माथि घुमाउने। त्यसै गरी अब यही डीमै राखेर फेरि तलतिर पनि घुमाउने। यो डीमा राखौँ र यसरी घुमाउँ। अब डीमा राखेर घुमाइसके, तलमाथि घुमाइसकेपछि अब सीमा राखेर पनि घुमाउनु पर्यो। अब सीमा राखौँ र यसलाई काट्ने गरी पहिलाको जुन रेखा खिचेका छौँ त्यसलाई काट्ने गरी यसरी घुमाउने र अब फेरि सीमा राखेर तल पनि घुमाउनु पर्यो, यसरी घुमाऊ। अब यो रेखा काटियो। अब काटिएको यी दुईटा काटिएका बिन्दुहरूलाई हामी अब रुलरको प्रयोग गरेर जोड्छौँ। ल हेर्नुहोस् है, अब यो काटिएको जुन बिन्दु छ त्यो बिन्दुलाई यहाँ माथिको बिन्दु र यो तलको बिन्दुलाई हामी रुलरको प्रयोग गरेर यसरी जोड्छौँ। अब यसरी जोडिसकेपछि यसको नाम दिउँ, यो छेउको नाम ए, यो छेउको नाम बी, अब रेखा एबी भयो। अर्थात् अब के कुरा भयो भने यो सिडी रेखालाई यो एबी रेखाले यो ओ भन्ने जुन काटिएको ठाउँ छ त्यो ठाउँबाट बराबर बनाउँछ, यता पनि बराबर यता पनि बराबर, र यो सिडीसँग एबीले 90 डिग्री, यहाँ पनि 90, यहाँ पनि 90, यहाँ पनि 90, यहाँ पनि 90 डिग्रीको कोण बनाउँछ। त्यसैले यो एबी रेखा सिडी रेखाको लम्बार्धक हो। प्रश्न नम्बर 2 को घमा हामीलाई जीएच बराबर 9 सेन्टिमिटर दियो। अब हामी 9 सेन्टिमिटरको एउटा रेखा खिच्छौँ। यो रुलरको प्रयोग गरेर 9 सेन्टिमिटरको रेखा खिचौँ। 0बाट सुरु गर्ने र रुलरमा भएको 9 सम्म पुर्याउने, यसरी 9 सम्म हामीले पुर्यायौँ। अब यसको नाम दिएको छ जीएच, त्यसकारण एउटा छेउको नाम जी, अर्को छेउको नाम एच भयो, जीएच रेखा हामीले बनायौँ। अब हामीले यसलाई के गर्ने हो भने लम्बार्धक बनाउनु छ, अर्थात् यसलाई ठिक बीचबाट बराबर हुने गरी बाँड्ने रेखा बनाउनु छ। त्यसको लागि हामी कम्पासको प्रयोग गर्छौँ। यो कम्पासको प्रयोग गर्ने, यो कम्पासको प्रयोग गरेर अब हामी लम्बार्धक खिच्ने हो।
त्यसकारण यचमा राख्नुहोस्। पहिला सुरुमा के गर्नुहोस् भने यसको भन्दा यो रेखा छ, यो रेखाको बिच भन्दा बढी लिनु पर्यो, बिच भन्दा ल मैले बढी लिएकै छु। अब यसलाई चाहिँ यहाँ यचमा राखौँ, यचमा राखेर माथितिर यसरी घुमाउँ। त्यसै गरी फेरि यो रेखाभन्दा तलतिर पनि घुमाउनु पर्यो, यसरी रेखाभन्दा तलतिर पनि घुमाउँ, यसरी अब माथि पनि घुमायौँ, तल पनि यचबाट राखेर घुमाइसकेपछि अब फेरि जीबाट राखेर पनि घुमाउनु पर्यो। अब जीबाट राखेर घुमाउँ, जीबाट यसरी राखेर घुमाउने, माथि घुमाइसकेपछि अब तल पनि घुमाउनु पर्यो, तल पनि घुमाउँ। ल यसरी तल पनि हामीले काट्यौँ। अब यो काटिएको जुन ठाउँ छ, बिन्दुहरू छन्, यी बिन्दुहरूलाई हामीले रुलरको सहायताले जोड्ने, रुलरको सहायताले यसरी काटिएको ठाउँलाई हामीले जोड्ने हो। यसरी जोडिसकेपछि यसको नाम दिउँ, यो रेखा खण्डको नाम, माथिल्लो भागको नाम ए, तल्लो भागको नाम बी, अर्थात् एबी रेखा भयो। अब यो एबी रेखाले यो जीएच रेखासँग यी प्रत्येक ठाउँमा यहाँनेरि, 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 यहाँनेरि 90 डिग्रीको कोण बनाउँछ र यो जीएच रेखालाई ठिक बीचबाट, यो बीचबाट बराबर, यता पनि बराबर, यता पनि बराबर हुने गरी काट्छ। त्यसैले यसको नाम ओ लेखौँ। यसरी हामीले के गर्यौँ भन्दा रेखा जीएच को लम्बार्धक एबी बनायौँ। त्यसैगरी प्रश्न नम्बर 2 को ङमा हामीलाई एक्स वाई बराबर 5 इन्च दिएको छ। अब हामीले रुलरको सहायताले 5 इन्चको एउटा रेखा खिच्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, यो स्केल अर्थात् रुलरमा एकापट्टि सेन्टिमिटरमा दिएको हुन्छ र अर्कोपट्टि इन्चमा दिएको हुन्छ। यतापट्टि इन्चमा दिएको छ, एकातिर इन्चमा, एकातिर चाहिँ सेन्टिमिटरमा दिएको छ। त्यसैले इन्च भएको चाहिँ हामीले प्रयोग गर्नु पर्यो है। यसमा इन्चवाला प्रयोग गरौँ अनि 5 सेन्टिमिटरसम्म यहाँ 0बाट सुरु गर्ने, 0 1 2 3 4 5, लामो लामो रेखाहरूलाई गर्नु होला। त्यो लामो रेखा 1, लामो रेखा 2 हुन्छ। त्यसकारण 5 सेन्टिमिटरको हामी एकातिर सेन्टिमिटर हुन्छ भने अर्कोतिर इन्च हुन्छ। त्यो इन्च भएकोतिरबाट हामीले खिच्ने हो, 0बाट 5 इन्च यसरी 5 सम्म खिच्ने, अर्थात् यो एक्स वाई। यदि यो इन्च नभइदिएको भए हामी के गर्थ्यौँ त? यो रुलरमा इन्च नभइदिएको भए यो इन्चलाई हामी सेन्टिमिटरमा लान्थ्यौँ, इन्चलाई सेन्टिमिटरमा लान्थ्यौँ अनि सेन्टिमिटर भएकोतिरबाट मात्रै हामी खिच्थ्यौँ। हामीलाई यो स्केलमा वा रुलरमा इन्च पनि दिएको हुनाले इन्चको मैले प्रयोग गरेँ। त्यसैगरी यदि हामीले होइन इन्चलाई सेन्टिमिटरमा गर्ने हो भने 1 इन्च बराबर 2.54 सेन्टिमिटर हुन्छ। 1 इन्च बराबर 2.54 सेन्टिमिटर हुन्छ र यो 5लाई 2.54 ले गुणन गरेर जस्तै 5 इन्टु 2.54 सेन्टिमिटर भयो। अब यसलाई गुणन गर्ने, 5 चौको 20 को 0 हातमा लायो 2, 5 पच्चिस 25, 25मा 2 जोड्दा 27 को 7 हातमा लायो 2, 5 दुना 10 2 12, 12.70 सेन्टिमिटर भयो। यो भनेको कति हो भने 12.7 सेन्टिमिटर। यसरी सेन्टिमिटर स्केलमा यो इन्चलाई सेन्टिमिटर स्केलमा लगेर पनि हामी रुलरको सहायताले यक्स वाई रेखा खिच्न सक्छौँ। तर हामीलाई के गरेको छ भने हामीलाई यो रुलरमा एकापट्टि सेन्टिमिटरमा दिएको छ, एकापट्टि इन्चमा दिएको छ। त्यो हामीले सिधै इन्चबाट खिचे पनि भयो, होइन भने यो इन्चलाई सेन्टिमिटरमा लगेर खिचे पनि भयो। यो इन्चमै पनि दिएको हुनाले मैले चाहिँ यहाँ इन्चले खिचे। अब हामी के गर्छौँ भने यो यक्स वाई को हामीले लम्बार्ध खिच्नु पर्ने हो, त्यसैले कम्पासको सहायताले हामी लम्बार्ध खिच्ने प्रयास गर्छौँ। अब के गर्ने भने यो यक्स वाई रेखा छ। यसको बीच भनेको यता कता होला, यो बीच भन्दा धेरै लिने, थोरै धेरै लिए पनि भयो, अलि धेरै लिए पनि भयो, यसरी धेरै पुरै लिए पनि हुन्छ हुन त, तर हामी यो बीच भन्दा अलि धेरै लियौँ, यसरी धेरै लिएका छौँ। अब यो वाइमा राखौँ कम्पासलाई, यसरी वाइमा राख्ने र सिसा कलम भएको भागलाई यसरी घुमाउने, माथिपट्टि यो रेखाभन्दा माथिपट्टि घुमायौँ। अब हामीले यसरी सिसा कलम भएको भागलाई अर्को तलपट्टि पनि यसरी घुमाउने। वाइमा राखेर घुमाइसकेपछि अब हामीले यक्समा राखेर पनि घुमाउनु पर्यो। यक्समा यसरी घुमाउँदै जाउँ, जसले गर्दा अघि नैको रेखालाई काटोस्, यी कट्यो। अब त्यसै गरी यहाँ पनि यसलाई तल पनि घुमाउनु पर्यो, अघि नैको रेखालाई काट्नु पर्नेछ, त्यसकारण ल यसरी घुमाउँदा यी यहाँ पनि कट्यो, यहाँ पनि कट्यो। कटेको बिन्दुलाई हामी यो रुलरको प्रयोग गरेर जोड्छौँ। रुलरको प्रयोग गरेर यसरी यो काटिएको काटिएको ठाउँ जुन बिन्दु छ त्यसलाई यसरी रुलरको प्रयोग गर्ने र यसरी यसरी जोड्ने। अब यसको नाम पनि दिउँ, यहाँ नाम यो रेखाको नाम एक्स why भए जस्तै यो रेखाको नाम ए बी हो र काटिएको ठाउँको नाम चाहिँ ओ लेखौँ। अब यहाँ के हुन्छ भने यो एक्स why रेखालाई यो एबी रेखाले ठिक बीचबाट बराबर हुने गरी काट्छ र यी कोणहरू सबै 90 डिग्रीका हुन्छन्। यो कोण, यो कोण, यो कोण, यो कोण सबै 90 डिग्रीका हुन्छन्। त्यसैले रेखा एबी एक्स why रेखाको लम्बार्धक हुन्छ। प्रश्न नम्बर 6 मा हामीलाई PQ बराबर 4.5 इन्च दिएको छ। अब यो इन्चलाई हाम्रो रुलरमा इन्च पनि हुन्छ र सेन्टिमिटर पनि हुन्छ। यसलाई हामी सेन्टिमिटर पनि लैजान सक्छौँ, अर्थात् 1 इन्च भनेको 2.54 सेन्टिमिटर हुँदो रहेछ भने यो 4.5 लाई 2.54 ले गुणन गर्यो भने यो केमा गयो, सेन्टिमिटरमा गयो। अब विद्यार्थी भाइ बहिनीहरू यसलाई गुणन गर्नु होला। 4.5 र 2.54 सेन्टिमिटर गुणन गर्दाखेरि 11.43 सेन्टिमिटर हुँदो रहेछ। अब हामीसँग दुईटै नापहरू छन्, दुईटै एकाइहरू भएको नाप भयो। तपाईले इन्चमा लिए पनि 4.5 इन्च लिए पनि भयो र 11.43 सेन्टिमिटरले जुनबाट गर्छु भने पनि पाइयो। तर हाम्रो यो रुलरमा दुईटै हुन्छ, एकातिर चाहिँ सेन्टिमिटर हुन्छ भने अर्कोतिर इन्च हुन्छ। त्यसकारण त्यो इन्चलाई पनि हेर्नु होला। मैले यहाँ इन्चमा खिचेँ, हामीले 4.5 इन्च खिच्नु पर्नेछ। यो 0 हो, यो 0बाट 1 2 3 4 5, यो लामो लामो रेखा भनेको चाहिँ 1 2 3 हो भने यो छोटो रेखा भनेको 0.5 हो। त्यसैले 4.5 मा खिच्नु पर्यो। 0बाट सुरु गर्नुहोस्, 4.5, यो 4.5 इन्च भयो र यसको एकापट्टिको छेउको नाम पी, अर्कोपट्टि छेउको नाम क्यू र रेखा PQ तयार भयो। अब हामीले यसको लम्बार्ध खिच्नु पर्नेछ, त्यसैले यसको यो बिच हुने अनुमान गर्ने, बिच कहाँनिर छ भने अनुमान गर्ने र यो भन्दा धेरै बिच भनेको यहाँसम्म होला। अब यो भन्दा धेरै यसलाई कम्पासलाई बढाउने, ल मैले बीचभन्दा धेरै कम्पासलाई बढाएँ। अब क्यूमा राख्ने, अघि नैको जस्तै क्यूमा राखेर माथितिर यसरी घुमाउने, त्यसैमा क्यूमै राखेर तलतिर पनि यसरी घुमाउने। ल हेर्नुहोस् यस्तो बन्यो। अब फेरि पीमा राख्नुहोस्, अघि नै क्यूमा राखेको थियो भने अब पीमा राख्नुहोस्, पीमा राखेर माथितिर पनि यसरी घुमाएर काट्नुहोस् र फेरि पीमा राखेर तलतिर पनि घुमाउनु पर्यो, यसरी घुमाउनुहोस्। अब के हुन्छ भने हामीले यो जुन काटिएको ठाउँहरू छ यी बिन्दुहरूलाई रुलरको सहायताले सिसा कलमको प्रयोग गरेर जोड्ने हो। ल अब यसरी यहाँनिर यस्तोरी धर्का खिचौँ। अब यसको नाम दिउँ, यो ए, बी, यो एबी रेखा भयो, यो काटिएको बिन्दुको नाम ओ। अब यहाँ के हुन्छ भने यो एबी रेखाले PQ रेखासँग प्रत्येक ठाउँमा 90 डिग्रीको यी चारवटा कुना छन्, 1 2 3 चारवटा कुना। यो चारवटा कुनाहरूमा चारवटा कोणहरू जुन बनेको छ त्यो 90 डिग्रीका हुन्छन् र यो एबी रेखाले यो PQ रेखालाई ठिक बीचबाट भनेको यो ओ बिन्दु ठिक बीच हो, ओबाट बराबर हुने गरी बाँड्छ। त्यसैले PQ रेखाको एबी रेखा लम्बार्धक हो। त्यसैगरी प्रश्न नम्बर 3 मा हामीलाई एबी बराबर 12 सेन्टिमिटर भएको रेखाखण्ड खिच्नुहोस्। एबी को मध्यबिन्दु कहाँ पर्ला अनुमान गरी ओ नाम दिनुहोस्। ओमा एबी सँग लम्ब हुने रेखा खिच्नुहोस्। सो लम्ब रेखा एबी को लम्बार्धक बन्यो कि बनेन नापेर जाँच्नुहोस् भनेको छ। त्यसकारण सबभन्दा पहिला हामी रुलरको प्रयोग गरेर 12 सेन्टिमिटरको एउटा रेखाखण्ड खिच्छौँ। रुलरको प्रयोग गर्ने र सेन्टिमिटर भएतिरबाट स्केल लिएर 12 सेन्टिमिटर हामी खिच्छौँ। 0बाट 12 सम्म पुर्याउँ। ल 12 सेन्टिमिटरको हामीले एउटा रेखा खिच्यौँ। यसको नाम, एउटा छेउको नाम ए, अर्को छेउको नाम बी हो। अब हामीलाई के भन्यो भने 12 सेन्टिमिटर भएको एउटा रेखाखण्ड खिच्नुहोस् भन्यो, हामीले खिचिसक्यौँ। एबी को मध्यबिन्दु कहाँ पर्ला अनुमान गरी ओ नाम दिनुहोस् भन्छौँ। अब यहाँनिर हामीले के गर्नुपर्ने, यसको बिच भनेको मान्नुहोस् एकछिनको लागि यहाँनिर पर्यो भन्ने हामीले अनुमान गर्ने र यसको नाम हामीलाई दिने भनेको छ, यसको नाम हामीले ओ दियौँ। ओमा एबी सँग लम्ब हुने रेखा खिच्ने। अब हामीले ओमा एबी सँग लम्ब हुने रेखा खिच्नको लागि हामी यो सेट स्क्वायर लिन्छौँ। अब यो सेट स्क्वायरलाई यसमा यसरी हामी ठ्याक्क मिल्ने गरी यसलाई हामी राख्छौँ। यो एकदमै मिलाएर राख्नु होला, यसरी मिलाएर राख्ने। र अब हामीले त यसमा के गर्नुपर्नेछ भन्दा लम्ब रेखा खिच्नु पर्नेछ भने सिधा हामीलाई यो ओमा पर्ने गरी यसरी लम्ब रेखा हामीले खिच्यौँ। सेट स्क्वायरको सहयोगले हामीले बिन्दु ओमा लम्ब रेखा यसरी खिच्यौँ। अब यसरी खिचिसकेपछि सो लम्ब रेखा एबी को लम्बार्धक बन्यो कि बनेन, यो एबी को लम्बार्धक भयो कि भएन नापेर हेर्नुहोस् भनेको छ। लम्बार्धक हुनको लागि 90 डिग्री हुनुपर्छ। लम्बार्धक हुनको लागि यो रेखाले यो एबी रेखासँग 90 डिग्रीको कोण बनाउनु पर्छ। 90 डिग्रीको कोण बन्यो कि नै भनेर हामी हेरौँ। यसरी हेर्दा ठिक 90 डिग्रीको कोण बन्यो। 90 डिग्रीको त कोण बन्यो, दुवैतिर 90 डिग्रीको कोण बनेको छ, अर्थात् यतातिर पनि 90 डिग्रीको कोण बनेको छ, यतातिर पनि 90 डिग्रीको कोण बनेको छ। तर अब 90 डिग्रीको कोण बनेर मात्रै भएन, यो हाम्रो अनुमान जुन हामीले अनुमान गरेका थियौँ त्यो अनुमान गर्दा ठिक बिन्दु यो ओ बराबर बिचको भागमा भयो कि भएन त, अर्थात् यो ओले यतापट्टि पनि यतापट्टि पनि बराबर बाँड्यो कि बाँडेन भनेर हेरौँ। यसरी हेर्दा के भयो भने यो एओ भन्दा यो ओबी, एओ भन्दा ओबी धेरै भयो। अर्थात् हाम्रो अनुमान जुन बिचमा ओ राख्ने अनुमान थियो बिचको बिन्दु, त्यो अनुमान सही भएन। अब लम्बार्धक कसरी खिच्ने त? अब अनुमान यो त हामीले अनुमानले गरेका थियौँ, तर सही खिच्ने तरिका के हो त भने सही खिच्ने तरिका हेर्नु पर्यो। सही तरिका के हो त भन्दा पहिला सुरुमा हामीले एबी रेखा खिच्नु पर्यो। 12 सेन्टिमिटरको एबी रेखा खिचौँ। ल 12 सेन्टिमिटरको एबी रेखा, यो ए यो बी, एबी रेखा भयो। अब हामीले यसको ठिक बिचको बिन्दु नमानेर हामीले चाहिँ के गर्ने, सिधै हामी लम्बार्धक खिच्छौँ। त्यसैले अब बिचको बिन्दु अनुमान गर्ने, त्योभन्दा धेरै लिने। ल यहाँबाट बिचको बिन्दुभन्दा धेरै, ल पुराभन्दा अलि कम लिनु होला। ल यो गरिसकेपछि अब बीमा राख्ने, यसरी बीमा राखौँ। बीमा राखेर माथि पनि यसरी घुमाउने। अब बीमा राखेर यही बीमै राखेर फेरि तल पनि घुमाउने हो, यसरी तल पनि घुमाउने।
अब बीमा राखेर घुमाइसकेपछि फेरि एमा राखेर माथि पनि घुमाउने, यो एमा राखेर माथि पनि, त्यसै गरी यही एमै राखेर तल पनि घुमाउने, यसरी तल पनि घुमाउने। अब यो काटिएको बिन्दुहरूलाई हामीले जोड्नु पर्यो। यसरी जोडौँ, यसको नाम दिउँ, यसको नाम यक्स, यसको नाम वाई र बिचको बिन्दुलाई ओ। यति गरिसकेपछि अब यो लम्बार्धक भयो कि भएन भनेर हामीले फेरि यसलाई जाँच्छौँ। पहिला सुरुमा यसले 90 डिग्री बनायो कि बनाएन, एबी रेखासँग एक्स वाईले 90 डिग्री बनायो कि नै भनेर जाँचौँ। यसरी जाँच्दा के फेला पर्यो भने यसले यो एक्स वाई रेखाले एबीसँग यहाँ पनि 90 डिग्री, यहाँ पनि 90 डिग्री, यहाँ पनि 90 डिग्री, यहाँ पनि 90 डिग्री बनायो। अब के छ भने 90 डिग्री बनाएर मात्रै हुँदैन, यो एबी रेखालाई ठिक बिचबाट काट्नु पर्यो, अर्थात् एओ र ओबी को लम्बाइ बराबर हुनु पर्यो। त्यो छ कि छैन भनेर नाप्नको लागि हामी रुलरको प्रयोग गर्छौँ। अब ध्यान दिनु होला है। अब हामी बिच यसले यो एक्स वाई रेखाले यो एबी रेखालाई बराबर हुने गरी काटे कि काटेन भनेर हामीले हेर्नु पर्यो। त्यसो भने हेर्दाखेरि अब यसलाई नाप्नु पर्यो। यसरी यो रुलरहरूले नाप्ने, नाप्दा हामीले के फेला पार्यो भने एओ भनेको 6 सेन्टिमिटर र ओबी भनेको पनि 6 सेन्टिमिटर, अर्थात् एओ 6 ओबी 6 भनेपछि त बिचबाट यसले काटेको रहेछ। कम्पासको सहायताले हामी लम्बार्ध खिच्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।